आज मैले खसीको भुटुवा र कुखुराको मासु
इङ्ग्लिसमा, हिन्दीमा पपिता भन्छ कि मेवा? तपाईँले
इङ्ग्लिसमा। आऊ यता।
गुड मर्निङ साथीहरू, आज चाहिँ म उठेर पूजासुजा गरेँ, झाडु पोछा लाएर। आज चाहिँ नवरात्रि, पहिला पहिला दसैँ यही बेलामा मनाइन्थ्यो अरे, त्यही भएर आज चाहिँ विशेषको दिन मेरो एउटा सुरुवात गर्दैछु।
Hey guys,
Welcome back my YouTube channel. स्वागत छ तपाईँहरूलाई, ह्याप्पी नवरात्रि। आज चाहिँ चैत दसैँ, तपाईँहरूको के कसरी बित्दैछ? मेरो चाहिँ आज घुम्न नि गइयो। अब मेरो चाहिँ के के हुँदैछ हेर्दै जानु होला है।
नुहाउन नखोज्ने के, आइज आइज भनेको आउँदै आउने।
बिचरालाई बिहान बिहान। ल साथीहरू, यहाँ दिदीले कोकोलाई नुहाइदिँदै हुनुहुन्छ, कोको बेबीलाई। यहाँ मेरो यहाँ बाजे नाति छन्। मेरो छोरा यहाँ यसरी खेलेछ। त्यहाँ रसी बाँध्दैछु, त्यही भएर बाहिर उठेर भर्खर उठेर बस्नुभएको छ। यहाँ कोको बेबी नुहाउँदैछिन्। यो हाम्रो सानो बारी। अब ऊ त्यो घर।
अरे ओए
जा।
लौरो खै?
जा। जा। मानि नै यसले।
यहाँ लौरोले त।
जा, उहाँ फुपूसँग। फुपूसँग जा।
यहाँ आइज। अब पिटे खाइ।
हेर्नु न, गाह्रो भयो बिचरालाई। फेरि गाली गरेको नि बुझ्छ फेरि दिदीले।
आऊ कोको, यहाँ आइज।
त्यसलाई रिस उठ्यो। ल, फाइनल भ्याइयो कोको नुहाएर।
ल।
यो टावलले।
दिए, दिए, मैले सानो कि। हेलो गाइस, मैले नुहाएँ भन्दै।
आज चाहिँ मैले खाना बनाउन लाग्छु है साथीहरू। के भन्दाखेरि खसीको भुटुवा अनि कुखुराको मासु पकाउन लाग्छु। प्याज स्याज मैले काटेर राखिसकेको थिएँ अघि, अनि कराई पनि बसालेँ। आज चाहिँ चैते दसैँ हो, त्यही भएर आज दुई प्रकारको त हरेक घरमै पाक्छ। उता हाम्रो आमा हुनुहुन्छ। मैले चाहिँ अब कराई बसालिसकेँ, ग्यास पनि बालिसकेको छु। अब त्यहाँ हालिदिएँ मैले तेल। तेल हालेर एकछिन खरिन दिन पर्यो। तेल त्यत्तिकै हाल्यो भने कहिलेकाहीँ त म त्यत्तिकै नखरी पनि हालिदिन्छु त्यो तेल चाहिँ। प्याज पहिले हालिदिन्छु। यता चाहिँ खसीको लागि प्याज लगभग रातो भइसकेछ, मैले हालिदिइसकेँ मासु पनि। अनि यता पनि कुखुराको मासुको लागि कराई तताउँदैछु साथीहरू। तेल पनि हाल्न त हालिसकेँ, यता उता उ गर्छु, चलाउँदा चलाउँदै त हेर्नु न, यता त प्याज त डढिसकेको रहेछ। अनि होस्, केही पनि हुन्न भनेर यसलाई बेसरी भुटेँ। अब यो लगभग भुटिसक्यो साथीहरू। अब दुइटै राम्रोसँग त्यतातिर त झन् गाजै निस्क्यो एकदम भुटेर। अब राखिदिएँ बेसार साथीहरू, बेसार राखिदिन्छु दुइटैलाई। उनी चमचै भेटाएन, अनि भाँडैसँग खनाइदिएँ मैले त। अनि कहाँ कहाँ खोज्दा खोज्दा भनेर अनि मसला पनि राखिदिएँ साथीहरू। मसला राखेर दुइटै तरकारीमा मसला राखिसकेँ। मसला राखेपछि स्वाद अनुसार।
आज मैले खसीको भुटुवा र कुखुराको मासु पकाएको। अब नुन हाल्दै, नुन यो यति हाल्नु पर्यो, यहाँ पनि नुन हालिदिन्छु। एकछिन। हेलो गाइस, तपाईँहरूको कसरी यो चैते दसैँ मनाउँदै हुनुहुन्छ? मैले त खाना पकाउँदैछु। घुम्न चाहिँ गएको साथीहरू, अलिकता भ्लग पनि बनाएको, त्यो चाहिँ भोलि त आउँदैन। टमाटर हाले साथीहरू, टमाटर हालेर यसलाई अब छोपिदिन्छु।
भोइस ओभर गर्नुपर्ने भयो साथीहरू। ल मेरो सब्जी चाहिँ भयो रेडी। आजको चाहिँ मैले खासै उ बनाएन, ग्रेभी बनाएँ। भुटुवा पनि रेडी भइसकेछ। यसलाई अलि हल्का पानी सुक्न दिन पर्ने छ अझै। यसलाई यत्तिकै भएपछि मेरो सब्जी भयो रेडी साथीहरू।
अब मेवा काटेर खाने हो आज नि, हिजो नि खाएको खाना त आज नि खाने। आज चाहिँ ठुलो हो, हेर्नुहोस्, देखाइदिउ न त।
यो के ठुलै छ क्या आज यो, हेर्नुहोस्।
हिजोकोमा त गेडै थिएन, अर्को दिउला
हिजोकोमा त गेडै थिएन।
मेवा टिप्ने आमा दिदी।
नै यत्रो। यो मेवालाई इङ्ग्लिसमा हिन्दीमा पपिता भन्छ कि मेवा? तपाईँले भनिदिनुहोस् त।
इङ्ग्लिसमा पपैया भन्छ हजुर।
इङ्ग्लिसमा पपया, अनि नेपालीमा म्यावा।
मेवा मेवा।
म्याउ। ए अलि साथी, यो अलि हल्का धेरै हिजो गलेको भएर आज हल्का पाकेकोमा मात्रै टिपेको। हजुरहरूले खाने भए आउनु।
आ मम्मी आउनुहोस् यतातिर भनिदेऊ, आउनुहोस्।
मेरो छोरालाई चैन छ थपक्क, धन्न कसो भएर बसे। मा।
त्यो भयो कि?
साथीहरू आजको दिन चाहिँ यत्तिकै गयो। साँझ पनि भइसक्यो, भदैहरू पढ्न बसेछन्। नेक्स्ट भिडियोमा फेरि भेटौँला।